ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། རྗེས་སུ་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བཏང་སྙོམས་ཆེན་པོ་གནས་པར་གྱུར་ཅིག། ཐམས་ཅད་དུ་ནི་ས་གཞི་དང་སེ་མ་ལ་སོགས་མེད་པ། ལ་དེར་འདོད་མཉམ་པའི་དྲོ་ཡི་རང་བཞིན་ཀྱང་གནས་གྱུར་ཅིག། མ་ལུས་སེམས་ཅན་ཀུན་གྱི་མགོན་གྱུར་ཅིང་། དུས་འདིར་དཔུང་བཅས་མི་བཟད་འཇོམས་མཛད་ལ། དངོས་རྣམས་མ་ལུས་ཇི་བཞིན་མཁྱེན་གྱུར་པའི། བཅོམ་ལྡན་འཁོར་བཅས་གནས་འདིར་གཤེགས། བཅོམ་ལྡན་འདིར་ནི་བཅོམ་པ་ལས་བདག་ཅག་སོགས་ལྟ་བར་ལྡན་བདག་གི་མཆོད་ཡོན་བཞེས་སླད་དུ། འདི་ཉིད་བཞུགས་སུ་གསོལ། སྟོང་གསུམ་གང་དང་མཉམ་པ་ཡི། པདྨ་འདབ་བརྒྱད་ཀྱི། འདི་བཞིན་ཡངས་པར་འབུལ་ལགས་ན། ཅི་བདེར་བ་ནི་བཞུགས་སུ། ལ་ན་མགོན་གྱི་ཁྲུས་གསོལ་དང་ལ་ཡི་ཆོས་དམ་པ་ཡི་དེ་བཞིན་བདག་སྐུ་ཁྲུས། ཟབ་རྒྱ་ཡངས་པ་ལ་ཡི་མི་བསྐྱོད་རྡོ་རྗེ་སྐུ་བརྙན་ལ། མི་ཕྱེད་དད་པས་བདག་བདག་ཀྱང་རྡོ་རྗེ་སྐུ་ཐོབ་ཤོག། དེ་ལས་གཞན་ཡང་མཆོད་པའི་རོལ་མོ་དབྱངས་སྙན་ཡིད་འོང་ལྡན། སེམས་ཅན་སྡུག་བསྔལ་སེམས་ཅན་དྲི་རྣམས་སོ་སོར་གནས་གྱུར། མ་ཎི་པདྨེ་ཧཱུྃ། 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 མ་ཎི་ཧཱུྃ། དོན་མཆོག་དམ་པ་བླ་མེད་མཆོད་འོས་པ། སངས་རྒྱས་བྱང་སེམས་དེང་འདིར་བདེ་ལེགས་ཤོག། སེམས་ཅན་འགྲོ་དང་འགྲོ་དང་མི་འགྲོ་བ། བདེ་དང་དེང་འདིར་ཤོག། བླ་མེད་མཆོད་འོས་པ། ཆོས་ལ་དེང་འདིར་བདེ་ལེགས་ཤོག། སེམས་ཅན་དང་མི་འགྲོ་བ་ཐམས་ཅད་དེང་འདིར་བདེ་ལེགས། དམ་པ་ལྷ་མིའི་མཆོད་འོས་པ། ལེགས་ཤོག། གང་དག་ཉེ་འགྲོ་བ་དེང་ ཐམས་ཅད འདིར བདེ་ལེགས་ཤོག། འདིར་ཉིན་མོ་བདེ་ལེགས། མཚན་ཀུན་ཡང་བདེ་ལེགས། ཉིན་མཚན་རྟག་ཏུ་བདེ་དང་དཀོན་མཆོག་གསུམ་གྱི་བཀྲ་ཤིས།
दर्शकवृन्द, भर्खरै मात्रै 108 बटुकहरूबाट शंखनाद र स्वस्ति वाचन अनि 108 बौद्ध भिक्षुबाट शुभमंगल पाठ सम्पन्न भएको छ। र यसरी कुनै पनि प्रधानमन्त्री नियुक्त भइसकेपछि शपथ गराउने कार्यक्रममा यसरी मंगलपाठ, शुभ मंगलपाठ गरिएको र बटुकहरूबाट शंखनाद स्वस्ति वाचन गरिएको सम्भवतः यो पहिलो पटक नै हो र भर्खरै सम्पन्न भएको छ। अब केही बेरमा 12 बजेर 34 मिनटको शुभ साइतमा शपथ गराउने कार्यक्रम रहेको छ। यति बेला 12 बजेर 27 मिनट गएको छ। अब करिब करिब 3 मिनट 34 सेकेन्ड पछाडि शपथ ग्रहणको कार्यक्रम रहनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि यति बेला राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथ ग्रहणको समारोह आयोजना गरिएको छ। राष्ट्रपति, उपराष्ट्रपति, यसैगरी प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभाका अध्यक्ष र नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह लगायत मुलुकका उच्च पदस्थ पदाधिकारी, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख प्रतिनिधि, समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, नवनिर्वाचित सांसदहरू, मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू लगायत संचारकर्मी साथीहरू लगायत सम्पूर्ण धेरै व्यक्तित्वहरू यति बेला राष्ट्रपति कार्यालय शीतल निवासमा हुनुहुन्छ। अब केही बेरमा नै उहाँलाई पद तथा गोपनीयताको शपथ गराउने कार्यक्रम रहेको छ राष्ट्रपतिज्यूबाट बालेन्द्र शाहलाई। र आजै मात्रै नेपालको संविधानको धारा 76(1) अनुसार बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको हो र सोही अनुसार नियुक्त भइसकेपछि रामचन्द्र पौडेल समक्ष उहाँले अब केही बेरमा प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिनुहुनेछ। र प्रधानमन्त्रीले शपथ लिइसकेपछि आज नै नियुक्त हुने मन्त्रीहरूले पनि शपथ लिने तयारी पनि गरिएको बुझिएको छ। इन्जिनियरिङ पेसा र सांगीतिक क्षेत्रमा सक्रिय रहेकै बेला 2079 सालमा भएको स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर पदमा विजयी हुनुभएको थियो र उहाँ मेयरको जिम्मेवारीमा रहेका बेला पनि विशेष गरेर काठमाडौँ महानगरको मुहार परिवर्तन हुने गरी सहरको व्यवस्थापन, पारदर्शिता र स्वास्थ्य र शिक्षाका क्षेत्रमा केही ठोस परिवर्तनहरू पनि भएका छन्।
कार्यपालिका बैठकको प्रत्यक्ष प्रसारण गरे लगत्तै कार्यपालिकाको बैठक फेसबुक लाइभ मार्फत प्रत्यक्ष प्रसारण गर्ने सुरुवात पनि बालेन्द्र शाहले आफू काठमाडौँ महानगरको मेयर हुँदाखेरिमा सुरुवात गर्नुभएको थियो र उहाँकै कार्यकालमा घरको नक्सा पास, ई हस्ताक्षर र अनलाइन प्रणाली मार्फत सेवा प्रवाहमा सहजता ल्याउने कामहरू पनि भएका छन्। त्यसैगरी यो विशेष गरेर सामुदायिक विद्यालयहरूमा शुक्रबार विद्यार्थीलाई पाठ्यपुस्तक भन्दा पनि बाहिरका प्रयोगात्मक र सृजनात्मक सिप सिकाउने उद्देश्यले पाठ्यपुस्तक रहित शुक्रबारको सुरुवात पनि उहाँले गर्नुभयो। र यसरी संस्थागत अर्थात निजी विद्यालयहरूले 10% छात्रवृत्ति अनिवार्य रूपमा उपलब्ध गराउनु पर्ने नियमलाई पनि उहाँले कडाइका साथ लागू गर्नुभएको थियो।
धन्यवाद दिन चाहन्छु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्री पदमा मिति 2082 12 13 मा नियुक्त गर्नुभएको छ। नेपालको संविधानको धारा 80 बमोजिम आज यस समारोहमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूले प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको छ। यस कार्यक्रमका लागि आयोजित यस समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिन नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूलाई सादर अनुरोध गर्दछु।
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानूनको पालना गरी
प्रचलित कानूनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानूनको पालना गर्दा बाहेक
प्रचलित कानूनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन। धन्यवाद।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौं। अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अब मञ्चमा आसीन सम्माननीय ज्यूहरूसँग परिवारजनसहित सामूहिक तस्बिर लिने प्रयोजनका लागि सरिक भइदिनु हुन नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूको परिवारका सदस्यहरू मञ्चमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।
दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले पद तथा गोपनीयताको शपथ लिइसक्नु भएको छ र यतिबेला नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहका परिवार, उहाँकी श्रीमती सबिना काफ्ले र छोरी हामीले यति बेला देखिरहेका छौं। यो दृश्यमा परिवार सहित फोटो सेसनको कार्यक्रम रहेको छ र भर्खरै मात्रै पद तथा गोपनीयताको शपथ सम्पन्न भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले पद तथा गोपनीयताको शपथ लिनुभएको छ र यति बेला परिवार सहित फोटो सेसनको कार्यक्रम हुँदैछ। राष्ट्रपति कार्यालय शीतल निवासबाट हामीले यो प्रत्यक्ष प्रसारण यहाँहरू समक्ष देखाइरहेका छौं। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रतिनिधि सभा सदस्य बालेन्द्र शाहलाई प्रधानमन्त्रीमा आजै मात्रै नियुक्त गर्नुभएको हो र अहिले भर्खरै उहाँलाई पद तथा गोपनीयताको शपथ पनि गराउनु भएको छ राष्ट्रपति पौडेलले। र नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले एउटा इतिहास कायम गर्नुभएको छ। लोकतन्त्र स्थापना पछिका 36 वर्षका बालेन्द्र शाह कान्छा प्रधानमन्त्री पनि बन्नु भएको छ र यो फोटो सेसनको काम पनि सम्पन्न भएको छ।
धन्यवाद।
3 वर्ष अघि मात्रै गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले झण्डै 2/3 अर्थात 182 सीट जितेर पहिलो दल बन्यो र रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बहुमत प्राप्त दलको हैसियतबाट वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो।
सम्माननीय प्रधानमन्त्रीज्यूको शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ। यस सँगसँगै सम्माननीय राष्ट्रपतिज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधान बमोजिम आजै देहाय बमोजिमको मन्त्री परिषद गठन गर्नुभएको छ। सोको जानकारी गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति। माननीय डाक्टर स्वर्णिम वाग्ले, मन्त्री, अर्थ मन्त्रालय। माननीय श्री सुधन गुरुङ, मन्त्री, गृह मन्त्रालय। माननीय श्री शिशिर खनाल, मन्त्री, परराष्ट्र मन्त्रालय। माननीय श्री सुनिल लम्साल, मन्त्री, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रालय। माननीय श्री विराज भक्त श्रेष्ठ, मन्त्री, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय। माननीय श्री खड्गराज पौडेल, मन्त्री, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। माननीय श्री सस्मित पोखरेल, मन्त्री, शिक्षा, विज्ञान, प्रविधि तथा युवा तथा खेलकुद मन्त्रालय। माननीय श्री निशा मेहता, मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी मन्त्रालय। माननीय डाक्टर विक्रम तिमिल्सेना, मन्त्री, संचार तथा सूचना प्रविधि। माननीय श्री प्रतिभा रावल, मन्त्री, संघीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। माननीय श्री सोभिता गौतम, मन्त्री, कानून, न्याय तथा संसदीय मामिला। माननीय श्री गीता चौधरी, मन्त्री, कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण। माननीय श्री दीपक कुमार शाह, मन्त्री, श्रम, रोजगार तथा सामाजिक सुरक्षा। माननीय श्री सीता बादी, मन्त्री, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक। अब म संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुहुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू माननीय मन्त्री स्वर्णिम वाग्ले, माननीय मन्त्री सुदन गुरुङ, माननीय मन्त्री शिशिर खनाल, माननीय मन्त्री सुनिल लम्साल, माननीय मन्त्री विराज भक्त श्रेष्ठ, माननीय मन्त्री खड्गराज पौडेल, माननीय मन्त्री सस्मित पोखरेल, माननीय मन्त्री निशा मेहता, माननीय मन्त्री डाक्टर विक्रम तिमिल्सिना, माननीय मन्त्री प्रतिभा रावल, माननीय मन्त्री सोभिता गौतम, माननीय मन्त्री गीता चौधरी, माननीय मन्त्री दीपक कुमार शाह र माननीय मन्त्री सीता बादीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले पद तथा गोपनीयताको शपथ लिइसक्नु भएको छ र सँगसँगै अब नवनियुक्त प्रधानमन्त्रीले आजै नियुक्त हुनुभएका मन्त्रीहरूलाई शपथ गराउने कार्यक्रम पनि भएको छ र मन्त्रीहरूको अहिले शपथ गरिँदैछ। प्रधानमन्त्री बालेन्द्र शाहबाट शपथको कार्यक्रम सुरु हुँदैछ। हामीले यहाँलाई प्रत्यक्ष देखाइरहेका छौं। बालेन्द्र शाह प्रधानमन्त्री र उहाँले रक्षा, उद्योग र वाणिज्य पनि उहाँले आफ्नै जिम्मेवारीमा राख्नु भएको छ। अर्थमन्त्री बन्नु भएको छ स्वर्णिम वाग्ले। यसैगरी गृहमन्त्रीमा सुधन गुरुङ, परराष्ट्रमा शिशिर खनाल, भौतिक र शहरीमा सुनिल लम्साल,
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वरको र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानूनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानूनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन।
आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
प्रधानमन्त्रीले शपथ लिएपछि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आजै नियुक्त हुनुभएका मन्त्रीहरूले पनि शपथ लिनु भएको छ र आज प्रधानमन्त्री बालेन्द्र शाह र उहाँले रक्षा, उद्योग, वाणिज्य मन्त्रालय पनि आफ्नै जिम्मेवारीमा राख्नु भएको छ, लिनुभएको छ। यसैगरी अर्थमन्त्री स्वर्णिम वाग्ले, गृहमन्त्रीमा सुदन गुरुङ, परराष्ट्र मन्त्रीमा शिशिर खनाल, यसैगरी सुनिल लम्साल भौतिक शहरी, विराज भक्त श्रेष्ठ ऊर्जा तथा जलस्रोत, खड्गराज पौडेल संस्कृति तथा पर्यटन, सस्मित पोखरेल शिक्षा तथा विज्ञान मन्त्रालयको जिम्मेवारी उहाँले पाउनु भएको छ। यसैगरी निशा मेहता स्वास्थ्य मन्त्रालय, खानेपानी, डाक्टर विक्रम तिमिल्सिना संचार तथा सूचना प्रविधि, यसैगरी प्रतिभा रावल संघीय प्रशासन र भूमि, सोभिता गौतम कानून मन्त्री, गीता चौधरी युवा, गीता चौधरी कृषि तथा वन मन्त्रीमा नियुक्त हुनुभएको छ र दीपक कुमार शाह श्रम र सीता बादी महिला मन्त्रालयको जिम्मेवारी उहाँहरूले पाउनु भएको छ। र यसरी आजै नवनियुक्त मन्त्रीहरूले पनि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ लिनुभएको छ, पद तथा गोपनीयताको शपथ लिनुभएको छ। र हामीले यहाँहरूलाई राष्ट्रपति कार्यालय शीतल निवासबाट यो प्रत्यक्ष प्रसारण यहाँहरू समक्ष हामीले देखाइरहेका छौं। राष्ट्रिय स्वतन्त्र पार्टी मात्र 3 वर्ष अगाडि गठन भएको थियो। रासोपाले 2/3 अर्थात 182 सीट जितेर पहिलो दल बनेको छ गत फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा र सोही अनुसार बहुमत प्राप्त दलको हैसियतमा रासोपाकै वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। र यति बेला हामीले प्रधानमन्त्री लगायत नवनियुक्त मन्त्रीहरूको पद तथा गोपनीयताको शपथ समारोह राष्ट्रपति
नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई राष्ट्रपति कार्यालयको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु।
कार्यालय शीतल निवासमा यो समारोह आयोजना भइरहेको छ र हामीले यहाँहरूलाई प्रत्यक्ष रूपमा यो देखाइरहेका छौं।
अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। बधाई तथा शुभकामनापछि फोटो सेसनको कार्यक्रम समेत रहेको जानकारी गराउँदछु।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह मुलुकको नयाँ प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ, प्रधानमन्त्री बन्नु भएको छ। आजै मात्र नियुक्त भइसकेपछि उहाँले आजै शपथ लिनुभएको छ राष्ट्रपति समक्ष र नवनिर्वाचित मन्त्रीहरूले पनि शपथ लिनुभएको छ। आजै उहाँले मन्त्रीमण्डल पनि गठन गर्नुभएको छ र गएको फागुन 21 गतेको निर्वाचनमा शाह झापा क्षेत्र नम्बर 5बाट उहाँले उम्मेदवारी दिनुभएको थियो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पराजित गरी उहाँ प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। उहाँले 68,348 मत प्राप्त गर्नुभएको थियो। एमालेका अध्यक्ष ओलीसँग उहाँले प्रतिस्पर्धा गर्नुभएको थियो। भारी अन्तरले उहाँ विजयी पनि हुनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी 282 सीट प्राप्त गरेर पहिलो दल बन्न सफल भयो र बहुमत प्राप्त जुन नेपालको संविधानको धारा 76(1) अनुसार बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टी का संसदीय दलको नेतामा बालेन्द्र शाहलाई हिजो मात्रै सो पार्टीले चयन गरिसकेपछि उहाँलाई आज राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीमा नियुक्त गर्नुभयो र आजै उहाँको पद तथा गोपनीयताको शपथ पनि सम्पन्न भएको छ र उहाँले आफ्नो टिम मन्त्रीहरू पनि नियुक्त गर्नुभएको छ। आज राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नवनियुक्त मन्त्रीहरूले पनि शपथ लिनुभएको छ। यति बेला नवनियुक्त प्रधानमन्त्रीले विभिन्न सो समारोहमा उपस्थित उच्च पदस्थ व्यक्तित्वहरूबाट, यसैगरी नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख प्रतिनिधिहरूबाट र त्यहाँ उपस्थित लब्ध प्रतिष्ठित व्यक्तित्वहरूबाट बधाई र शुभकामना लिने क्रम यति बेला जारी छ। फोटो सेसनको कार्यक्रम पनि सम्पन्न भएको छ, भइ नै रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेल सो समारोहबाट अहिले जाँदै हुनुहुन्छ। सम्भवतः त्यहाँ जलपानको कार्यक्रम पनि रहेको छ र प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ समारोह भइरहँदा यो पटक 108 जना बटुकहरूबाट शंखनाद र स्वस्ति वाचन पनि गरियो र 108 भिक्षुहरूबाट, बौद्ध भिक्षुहरूबाट शुभमंगल पाठ पनि गरियो। सम्भवतः यो कार्यक्रम यसरी प्रधानमन्त्रीको शपथ कार्यक्रममा यसरी यो खालको कार्यक्रम आयोजना गरिएको सम्भवतः यो पहिलो पटक पनि हो र बालेन्द्र शाहले एउटा इतिहास पनि रच्नु भएको छ। 36 वर्षको उमेरमा लोकतन्त्रको स्थापनापछि नेपालको कान्छो प्रधानमन्त्रीको रूपमा पनि उहाँले एउटा इतिहास बनाउनु भएको छ र बधाई र शुभकामना ग्रहण गर्ने कार्यक्रम यति बेला त्यहाँ भइरहेको छ। देशको नयाँ र युवा प्रधानमन्त्री शाहले काठमाडौँ विश्वविद्यालयबाट पर्यटन र अर्थतन्त्र प्रवर्धन गर्न काठमाडौँको नेवा संरचनाको संरक्षण विषयमा अहिले विद्यावारिधि पनि उहाँले गर्दै हुनुहुन्छ। लामो समयपछि, लोकतन्त्रको स्थापनापछि लामो समयपछि कम उमेरका प्रधानमन्त्री, युवा प्रधानमन्त्री बन्नु भएको छ। एउटा आशा र भरोसा लिएर उहाँले देशको नेतृत्व सम्हाल्नु भएको छ आजबाट र उहाँको काँधमा ठूलो जिम्मेवारी पनि रहेको छ। र उहाँहरूले मेन मुद्दा भ्रष्टाचार, सुशासन, देशमा जुन बेरोजगारी छ, बेरोजगारीलाई हटाउने, गरिबी हटाउने, सुशासन युक्त मुलुक निर्माण गर्ने उहाँहरूको प्रमुख एजेन्डा रहेको छ। र उहाँको यो लगायत देशको विकास, अर्थतन्त्र लगायतका सम्पूर्ण देशको विकास, देशको समृद्धिका लागि उहाँमाथि सबैजनाले, हामी सम्पूर्ण नेपालीले एउटा आशा र भरोसा गरेको युवा प्रधानमन्त्री, युवा व्यक्तित्वको रूपमा लिएका छौं। यी सबै जिम्मेवारीहरू उहाँले अहिले लिनुभएको छ र उहाँका अगाडि धेरै चुनौतीहरू पनि छन्। ती चुनौतीहरूको सामना गर्दै देशलाई समृद्धिको बाटोमा लाने एउटा ठूलो जिम्मेवारी उहाँको काँधमा आएको छ। र यति बेला विशिष्ट व्यक्तित्वहरूबाट, समारोहमा उपस्थित व्यक्तित्वहरूबाट, आमन्त्रित व्यक्तित्वहरूबाट यति बेला बधाई र शुभकामना ग्रहण गरिरहनु भएको छ नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले, हामीले देखाइरहेका छौं। र राष्ट्रपति कार्यालय शीतल निवासमा यति बेला हाम्रा सहकर्मी केशव विष्ट पनि उपस्थित हुनुहुन्छ। हामी केशवसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न गइरहेका छौं। त्यहाँ अहिले पछिल्लो अवस्था के छ, त्यहाँको माहौल कस्तो छ, देशले एउटा युवा प्रधानमन्त्री, नयाँ प्रधानमन्त्री पाएको छ, के छ अवस्था, हामी कुराकानी गर्छौं। केशवजी,
हजुर अन्ताजी।
के छ यति बेला तपाईँ राष्ट्रपति कार्यालय शीतल निवासको जहाँ विशेष समारोह आयोजना भएको छ, त्यहाँको माहौल कस्तो छ, के छ त्यहाँको अवस्था यति बेला?
अन्ताजी, तपाईँले भने जस्तै यहाँ बधाई ज्ञापन कार्यक्रम, बधाई आदान प्रदान भइरहेको छ र राजनीतिक नियोगका प्रमुखहरू, प्रदेश प्रमुखहरू लगायत पूर्व प्रधानमन्त्री लगायतले नवनियुक्त प्रधानमन्त्री लगायत मन्त्रीहरूलाई बधाई ज्ञापन गरिरहनु भएको छ। यहाँ धेरै ठुलो मात्रामा मानिसहरूको उपस्थिति र खचाखच भिड देखिएको छ। कतिपय अवस्थामा तपाईँले टेलिभिजन क्यामेराबाटै सुन्नुभएको होला, बालेन जिन्दाबाद अथवा चाहिँ रविजी बालेनजी भनेर चित्तले खुब उत्साह व्यक्त गरिरहेको पनि हामीले देखिरहेका छौँ भने मञ्चमा शपथ ग्रहण समारोह भयो, त्यहाँ नवनियुक्त मन्त्रीहरू र प्रधानमन्त्रीज्यूलाई विभिन्न कूटनीतिक नियोगका प्रमुख, प्रदेश प्रमुख र विभिन्न निकायका प्रमुखहरूले बधाई ज्ञापन गरिरहनु भएको छ। साथै त्यहाँ बधाई ज्ञापन सकेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिसम्म आएर उहाँहरूले बधाई भन्दै शुभकामना आदान प्रदान गर्दै आफ्नो स्थानमा गइरहेको मैले देखिरहेको छु। अन्दाजी म एकदम ठुलो भिडभाडमा रहेको छु। धेरै ठुलो उपस्थिति यहाँ रहेको छ। खचाखच छ, दायाँ बायाँ एक ठाउँबाट अर्को ठाउँमा चल्न सक्ने अवस्था रहेको छैन र भर्खरै शपथ ग्रहण समारोह सकिएको छ। नेपालको संविधान जारी भएपछि पटक सम्भवतः 76(1) संविधानको 76(1) व्यवस्था अनुसार बालेन्द्र शाह ठुलो दलको संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री नियुक्त हुनुभएको छ र उहाँले साथसाथै 15 जना मन्त्रीहरू नियुक्त गर्नुभएको छ र बालेन्द्र शाहसहित हाल यति बेला भने 16 सदस्यीय मन्त्री परिषद गठन भएको हामीले पाएका छौँ, देखेका छौँ। भर्खरै नवनियुक्त मन्त्री तथा प्रधानमन्त्रीले शपथ ग्रहण सकिएको छ र यति बेला भने बधाई आदान प्रदान गरेर फोटो खिच्ने, आफ्नो फोटो खिच्ने कार्यक्रम निरन्तर चलिरहेको छ। अन्दाजी।
र जस्तो केशवजी, यो पटक 108 बटुकहरूबाट स्वस्ति वाचन पनि गरियो, शंखनाद र स्वस्ति वाचनको कार्यक्रम पनि राखियो, बौद्ध भिक्षुहरूबाट यो शुभ मंगल पाठ पनि गरियो, अलिकति फरक खालको कार्यक्रमको पनि आयोजना गरियो। र हामीले अलिकति यो जुन बालेन्द्र शाहले उहाँको पछिल्लो जुन सिलाम सागमा उहाँले लगाएर हिजो पनि शपथमा आउनु भएको थियो, भनेपछि एउटा मौलिक सांस्कृतिक बिम्ब झल्कने खालका विभिन्न खालका त्यो खालको गतिविधिहरू, एउटा प्रवर्धन गर्ने खालका गतिविधिहरू पनि बालेन्द्र शाहबाट भएको हामीले पाउन सक्यौं यो सुरुवातमा नै। के छ अरू अन्य त्यस्ता कुनै सांस्कृतिक झल्कने अथवा मौलिक चिजहरू झल्किने कुनै त्यस्तो खालको केही छ त्यो समारोहमा हामीले केही देख्न सक्छौं नयाँ खालको?
अमृताजी, यहाँ तपाईँले भनेको जस्तै एउटा यो लिम्बू भाषामा प्रयोग गर्ने सिलाम साकमा भन्ने लिम्बूको प्रतीक जुन चाहिँ मृत्युको बाटो छेक्ने भन्ने अर्थमा प्रयोग गर्ने हिजो उहाँले लगाएर आउनुभएको छ भने आज पनि शपथ ग्रहणको लागि तयार गरिएको मञ्चको बायाँ साइड हाम्रो अर्थमा देब्रेपट्टि बाटोमा माथि उच्च ठाउँमा राखिएको छ भने त्यस्तै मिथिला आर्ट एउटा चाहिँ राम जानकीको विवाहको डोली सजाएर डोली र जन्ती गइरहेको जस्तो मिथिला आर्ट राखिएको छ। यसलाई यसरी पनि हेर्न सकिन्छ, मिथिला संस्कृतिको प्रवर्धन र मधेससँग काठमाडौँलाई जोड्ने कुरा त छँदैछ, साथसाथै राम र जानकीको विवाहको जुन आर्ट मैले देखेको छु, म के एज अ जर्नलिस्ट एउटा पत्रकार र विश्लेषक के विश्लेषण गर्न सक्छु भने जनकपुर र अयोध्यासँगको सम्बन्धलाई पनि यसले बिम्बित गरेको अथवा त्यस अर्थमा पनि यसलाई त्यहाँ प्रस्तुत गरिएको हो कि भनेर आङ्कलन गर्न सकिन्छ। यद्यपि यो किन राखियो र कसले राख्यो भन्ने सन्दर्भमा चाहिँ पक्कै पनि प्रधानमन्त्रीको सरसल्लाहमा यो राखिएको भन्ने दुविधा रहेन। उहाँहरूले कुन अर्थमा कसरी राख्नुभयो भन्दा पनि आज हामीले पत्रकारको दृष्टिकोणले त्यहाँ राखिएको महत्त्व दायाँपट्टि साइडमा उच्च स्थानमा जसरी राखिएको छ, सिलाम चाकमा बायाँतर्फ र दायाँतर्फ त्यो मिथिला आर्ट राखेको र उहाँको आफ्नो जन्मस्थल पनि मिथिला नै भएको कारणले पनि यसलाई कसरी हेर्नु।
दर्शकवृन्द, हामीले केशवजीसँग सम्पर्क विच्छेद भएको छ। उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यति बेला नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई तथा शुभकामना दिने कार्यक्रम त्यहाँ सञ्चालन भइरहेको छ, जारी छ। र यो जुन प्रत्यक्ष प्रसारणको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको सिट 182 हुनुपर्नेमा 282 भएकोमा म क्षमा पनि चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 गते भएको निर्वाचनमा 182 सिट प्राप्त गरेर पहिलो दल बन्न सफल भएको थियो र बहुमत प्राप्त दलको हैसियतबाट आज राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो, प्रधानमन्त्री बन्नु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट जितेर पहिलो दल बन्न सफल भएको हो। र हामीले यो प्रत्यक्ष प्रसारण राष्ट्रपति कार्यालय शीतल निवासबाट यहाँहरूलाई देखाइरहेका छौं। आज नै मन्त्रीहरू 16 सदस्यीय मन्त्री मण्डल पनि गठन भएको छ। नवनियुक्त मन्त्रीहरूले आजै राष्ट्रपति समक्ष शपथ पनि लिइसक्नु भएको छ। अर्थमन्त्रीमा स्वर्णिम वाग्ले, त्यसै गरी गृहमन्त्रीमा सुदन गुरुङ, परराष्ट्र मन्त्रीमा शिशिर खनाल, भौतिक शहरी मन्त्री सुनिल लम्साल, यसै गरी विराज भक्त श्रेष्ठ ऊर्जा जलस्रोत, खड्गराज पौडेल संस्कृति पर्यटन मन्त्री, सस्मित पोखरेल शिक्षा विज्ञान तथा युवा र यसै गरी निशा मेहता स्वास्थ्य मन्त्री, खानेपानी मन्त्री, डाक्टर विक्रम तिमिल्सिना संचार मन्त्री, प्रतिभा रावल संघीय प्रशासन र भूमि, सविता गौतम कानून मन्त्री, गीता चौधरी कृषि वन, दीपक कुमार शाह श्रम, सीतावादी महिला मन्त्री बन्नु भएको छ। शिशिर खनाल परराष्ट्र मन्त्री बन्नु भएको छ र प्रधानमन्त्री बालेन्द्र शाहले रक्षा, उद्योग र वाणिज्य आफ्नै जिम्मेवारीमा राख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 गतेको निर्वाचनमा झण्डै 2/3 अर्थात 182 सीट जितेर पहिलो दल बन्न सफल भयो र सोही ठूलो दलको हैसियतले नेपालको संविधानको धारा 76(1) अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो।
हिजै मात्र सो पार्टीले संसदीय दलको नेताको रूपमा पनि बालेन्द्र शाहलाई चयन गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पनि उपस्थिति रहेको छ सो समारोहमा। डीपी अर्याल लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू नेतृत्वको पनि सहभागिता पक्कै पनि छ त्यहाँ। नवनिर्वाचित सांसदहरू, विशिष्ट व्यक्तित्वहरू, सुरक्षा निकायका विशिष्ट व्यक्तित्वहरू, प्रमुखहरूको उपस्थिति पनि रहेको छ र नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई यति बेला बधाई र शुभकामना दिने क्रम पनि जारी छ। राष्ट्रपति कार्यालय शीतल निवासबाट हामीले यो प्रत्यक्ष प्रसारण देखाइरहेका छौं यहाँहरू समक्ष। राष्ट्रिय स्वतन्त्र पार्टी 182 सीट जितेर पहिलो दल बन्यो फागुन 21 गतेको निर्वाचनमा र सो क्रममा बालेन्द्र शाह झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी उहाँले दिनुभएको थियो। 68,348 मत प्राप्त गरेर उहाँ विजयी हुनुभयो र उहाँले पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्नुभएको थियो र अध्यक्ष ओलीलाई पराजित गरी उहाँ प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको हो। र बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि उहाँको पुर्ख्यौली घर महोत्तरीको एक डाँडा गाउँ हो र सो गाउँमा यति बेला खुसियाली छाएको समाचारहरू पनि प्राप्त भएका छन्। उहाँ प्रधानमन्त्री बन्ने कुरा सुनेदेखि नै उहाँका छिमेकीहरू खुसी पनि भएका छन्। जनकपुर र काठमाडौँमा समेत घर भएकाले पुर्ख्यौली घरमा बालेनको त्यति आवत जावत नभए पनि केही कम हुने गरे पनि जुन पुर्ख्यौली घर महोत्तरीको एक डाँडा गाउँमा छ बालेन्द्र शाहको, त्यहाँका स्थानीयहरू, नागरिकहरू, छिमेकीहरू धेरै खुसी भएको समाचार पनि प्राप्त भएको छ। हुन त बालेन्द्रको जन्म काठमाडौँको नरदेवीमा भएको थियो, तर पनि उहाँको पुर्खौली घर महोत्तरी, मध्य प्रदेशको जिल्ला महोत्तरीको एक डाँडा गाउँ, त्यहाँ खुसियाली छाएको छ र महोत्तरीमा मात्रै होइन मुलुकभर नै एउटा खुसियाली छाएको छ। एउटा युवाको नेतृत्वमा जुन यो देश एउटा युवाले नेतृत्व गर्दै जाँदाखेरिमा आशा र भरोसा सबैमा जागेको छ। देशमा सुशासन कायम हुने कुरा, गरिबी हट्ने कुरा, बेरोजगारीहरू हटाउने कुरा लगायत थुप्रै कुराहरू छन्। आर्थिक समृद्धिका कुराहरू लगायत थुप्रै विषयहरूमा देशको समृद्धिको लागि चाहिँ एउटा युवा नेतृत्व आउँदै गर्दा केही हुन्छ कि भन्ने आशा र भरोसा उहाँमाथि रहेको छ समग्र मुलुकको, समग्र नेपालीहरूको। त्यसैले पनि सम्पूर्ण नेपाली र हामी सबैजना खुसी नै छौं। एउटा आशा पनि छ, भरोसा पनि छ उहाँमाथि।
बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो र उहाँले प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुनका लागि 2082 साल माघ 4 गते काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिनुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँको प्रवेश भयो। उहाँले सो पार्टीमा प्रवेश गर्नुभयो र रासोपामा प्रवेश गरिसकेपछि उहाँले पार्टीको वरिष्ठ नेताको जिम्मेवारी पनि लिनुभयो। त्यसपछि झापा क्षेत्र नम्बर 5 बाट उम्मेदवारी दिनुभएका शाह रासोपाको चुनावी अभियानभर उहाँ मेचीदेखि महाकालीसम्मको विभिन्न जिल्ला, विभिन्न भूगोल र विभिन्न धार्मिक स्थलहरूको भ्रमण पनि उहाँले गर्नुभएको छ चुनावी अभियानकै क्रममा। र चुनावी अभियानका क्रममा पार्टीले आयोजना गरेको महत्वपूर्ण सभालाई समेत उहाँले सम्बोधन पनि गर्नुभएको थियो। चुनावी अभियानकै क्रममा विभिन्न मन्दिर, मठ मन्दिरहरूको पनि उहाँले भ्रमण गर्नुभयो। इन्जिनियरिङ पेसा र सांगीतिक क्षेत्रमा उहाँ सक्रिय हुनुहुन्थ्यो। काठमाडौँ महानगरपालिकाको मेयर भन्दा पनि पहिले र उहाँ जुन सांगीतिक क्षेत्रमा सक्रिय रहेकै बेला र आफ्नो पेसा इन्जिनियरिङ पेसामै सक्रिय रहेकै बेला उहाँले 2079 सालमा भएको स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँ महानगरपालिकाको मेयरमा उहाँ चुनावी मैदानमा जानुभयो। त्यस पछाडि उहाँ महानगरपालिका, काठमाडौँ महानगरपालिकाको मेयर पदमा विजयी पनि हुनुभयो र उहाँ मेयरको जिम्मेवारीमा रहेको बेला विशेष गरेर काठमाडौँ महानगरपालिकालाई काठमाडौँ महानगरको मुहार परिवर्तनका लागि उहाँ अहोरात्र खट्नुभयो। सहरको व्यवस्थापन गर्ने कुरा, पारदर्शिताको कुरालाई उहाँले अपनाउनुभयो। स्वास्थ्य र शिक्षाको क्षेत्रमा पनि उहाँले मेयरको जिम्मेवारीमा रहँदा केही परिवर्तनहरू गर्नुभएको छ। सांगीतिक क्षेत्रमा हुन त उहाँ पहिले सांगीतिक क्षेत्र र इन्जिनियरिङ पेसामा सक्रिय भइसकेपछि काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा राजनीतिमा उहाँ यता होमिनुभयो। तथापि उहाँले सांगीतिक जुन उहाँको ऱ्यापरको रूपमा उहाँ स्थापित हुनुहुन्थ्यो, सो ऱ्यापर हिजो मात्रै पनि उहाँले एउटा गीत सार्वजनिक गर्नुभएको छ, ऱ्याप गीत सार्वजनिक गर्नुभएको छ। सांगीतिक जुन उहाँको करियर, उहाँको एउटा क्षमता, त्यो क्षमतालाई पनि उहाँले फाटफुट्ट रूपमा चाहिँ बाहिर ल्याइरहनु भएको अवस्था छ। र यति बेला उहाँ नेपालको नयाँ प्रधानमन्त्री बन्नु भएको छ र आज मात्रै राष्ट्रपति समक्ष उहाँले पद तथा गोपनीयताको शपथ पनि लिनुभएको छ र सँगसँगै उहाँले आफ्नो मन्त्रीमण्डल पनि गठन गर्नुभएको छ। मन्त्रीहरूले पनि, नवनिर्वाचित मन्त्रीहरूले पनि शपथ गराइसकेको अवस्था छ। हामीले यो दृश्य देखिरहेका छौं। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह समारोहबाट स्टेजबाट निस्कँदै हुनुहुन्छ। ठूलो भीड राष्ट्रपति कार्यालयमा जहाँ समारोह भइरहेको छ, सो समारोहमा ठूलो भीड पनि हामीले देख्न सक्छौं। त्यहाँ विभिन्न आमन्त्रित व्यक्तित्वहरू, पार्टीका केही कार्यकर्ताहरू पनि, सर्वसाधारणहरूको पनि त्यहाँ उपस्थिति रहेको छ। धेरै भीड पनि रहेको छ। र आजको समारोहमा राष्ट्रपति लगायत उपराष्ट्रपति, प्रधानमन्त्री सुशीला कार्की, निवर्तमान प्रधानमन्त्री सुशीला कार्की, यसैगरी प्रधान न्यायाधीश, राष्ट्रिय सभाका अध्यक्ष लगायत विभिन्न वरिष्ठ व्यक्तित्वहरूको सहभागिता रहेको थियो आजको समारोहमा। र अब सो औपचारिक समारोह सम्पन्न भइसकेको अवस्था छ र त्यहाँको नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहको शपथ ग्रहणको कार्यक्रम जो समारोह राष्ट्रपति कार्यालय शीतल निवासमा भएको थियो, भर्खरै सम्पन्न भएको छ। राष्ट्रपति समक्ष उहाँले शपथ लिनुभयो र सोही क्रममा नवनिर्वाचित मन्त्रीहरूले पनि शपथ लिनुभएको छ। उहाँले 16 सदस्यीय मन्त्रीमण्डल पनि गठन गर्नुभएको छ। र अब हामी उहाँको नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहको जीवनी लगायत उहाँको महोत्तरी स्थित गाउँ पुर्ख्यौली गाउँ सम्बन्धी एउटा रिपोर्ट पनि हामीले प्रस्तुत गर्नेछौं। र यति भन्दै म पनि यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।